पक्कै पनि धेरैजनाले आफ्नो मोबाइलमा यो समस्या फेस गरिरहनु भएको हुनसक्छ। जस्तै तपाईँको फोनमा दुईवटा सिम लगाउनु भएको छ, दुईवटा सिम छ, तर जब तपाईँले आफ्नो फोनको डायल प्याड ओपन गरेर अनि कुनै पनि नम्बरमा डायल गर्नुहुन्छ, कल गर्नुहुन्छ, तर डायल गर्ने बेलामा, कल गर्ने बेलामा सिम चुज गर्ने अप्सनै आउँदैन। कुन सिमबाट कल गयो तपाईँलाई नै अत्तो पत्तो हुँदैन। छ न दुईवटा सिम छ, तर चाहिँ डायल गर्ने टाइममा चाहिँ नम्बर चुज गर्नको लागि, सिम चुज गर्नको लागि अप्सन नै आउँदैन। यस्तै समस्या तपाईँले पनि पछिल्लो केही समयदेखि फेस गरिरहनु भएको छ, भोगिरहनु भएको छ, आफ्नो मोबाइलमा मिलाउनु भएको छैन भने एकदमै सजिलो तरिकाबाट यो समस्यालाई पनि समाधान गर्न सक्नुहुनेछ। त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको सेटिङ्सलाई क्लिक गर्नुहोला। सेटिङ्समा क्लिक गरिसकेपछि थोरै तल तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ मोबाइल नेटवर्क, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर कलिङको अप्सन पाउन सक्नुहुनेछ। कलिङमा क्लिक गरेर तपाईँले यहाँनिर एलोज एक्स छ नि, यसमा टिक गर्नुभयो भने अब के हुन्छ, तपाईँले दुईवटै नम्बर चुज गरेर कल गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर अब डायल प्याडमा आउनुभयो, अब तपाईँले कल गर्नुपर्ने नम्बरलाई क्लिक गरेर यहाँनिर कलको अप्सन अब देख्न सक्नुभयो, दुईवटा कुन सिमबाट तपाईँले कल गर्ने। यति सजिलैसँग तपाईँले आफ्नो फोनमा मिलाउन सक्नुहुनेछ। त्यसैले त हाम्रो भिडियोलाई स्किप नगरिकन तपाईँले प्रत्येक भिडियोहरू हेर्नुभयो भने धेरै ज्ञानगुणका कुराहरू घरमै बसेर मजाले सिक्न सक्नुहुनेछ। देख्नुभयो, यही समस्यालाई तपाईँले टाइम निकालेर मोबाइलको सिम नै बिग्रियो कि भनेर मोबाइल पसल गइरहनु पर्ने आवश्यकता छैन। यस्तै यस्तै भिडियोको लागि हामीलाई like, comment, share and follow गर्न नभुल्नुहोला। अनि तपाईँको मोबाइलमा कुनै पनि समस्या परेमा हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ।